नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। विवाह पञ्चमीको अवसरमा जनकपुरमा विशेष उत्सव। जानकी मन्दिरमा राम जानकीको स्वयंवर सम्पन्न, वैवाहिक कार्यक्रम जारी। एमालेको मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा सकियो। देशको बिग्रदो अवस्थालाई सुधारेर जनतालाई आशावादी बनाउनु पर्ने ओलीको भनाई।
त्यसबाट जनतालाई मुक्त गर्न, आशावादिता जगाउन।
कूटनीतिक रूपमा नेपालको उचाइमाथि पुगेको प्रधानमन्त्री दाहालको दावी। भूमि ऐन संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता।
सामाजिक न्यायको यात्रालाई दिग्भ्रमित गर्ने कोसिस गरेका छन्।
राप्रपा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग स्थापित गराउन सफल भएको लिङदेलको दावी। पार्टीले अग्रगमनको बाटो तय गरेको भनाई।
असंवैधानिक होइन भन्ने कुरा हामी स्थापित गर्न सफल भएका छौँ।
शेयर बजारमा नेप्से परिसूचक करिब 28 अङ्कले बढ्यो, 5 अर्ब 18 करोडको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं राम जानकी विवाह महोत्सव सम्बन्धी प्रसंगबाट। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको मुख्य दिन आज भगवान राम जानकीको स्वयंवर सम्पन्न भएको छ। जानकी मन्दिर तथा राम मन्दिरको डोला रंगभूमि मैदानमा पुगेर स्वयंवर विधि सम्पन्न भएको हो। राम मन्दिरको डोला मन्दिरका महन्त राम गिरीको नेतृत्वमा दर्जनौ सवारी साधन र बाजागाजाको साथ निस्किएको थियो भने जानकी मन्दिरको डोलाको नेतृत्व महन्त उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले गरेका थिए। रंगभूमि मैदान पुगेका अन्य मन्दिरहरूको डोलासँगै भगवान रामको डोलाले माता सीताको डोलालाई परिक्रमा गरेपछि राम जानकीको स्वयंवर सम्पन्न भएको हो। जानकी मन्दिर परिसरमा आज राति राम जानकीको वैवाहिक कार्यक्रम मिथिला संस्कृति अनुसार सम्पन्न हुनेछ। वैवाहिक कार्यक्रममा राम मन्दिरका महन्त रामगिरीले रामका बुबा अर्थात् राजा दशरथको भूमिका तथा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव सीताको बुबा अर्थात् राम जनकको भूमिका निर्वाह गर्ने राजा जनकको भूमिका निर्वाह गर्नेछन्। वैवाहिक कार्यक्रमको लागि जानकी मन्दिरलाई दुलही झैं सिँगारिएको छ। त्यस्तै वैवाहिक कार्यक्रमको लागि जानकी मन्दिर परिसरमै मण्डप समेत बनाइएको छ। यस मण्डपमा राम जानकीको वैवाहिक कार्यक्रम हुँदैछ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा आज विवाह पञ्चमी धुमधामसँग मनाइएको छ। राम जानकी विवाह पञ्चमी महोत्सवमा सहभागी हुन नेपालका साथै छिमेकी देश भारतबाट हजारौं भक्तजन जनकपुर पुगेका छन्।
म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा छु। यही भित्र चाहिँ मूल मन्दिर रहेको छ र आज चाहिँ विवाह पञ्चमीको 7 दिवसीय महोत्सव अन्तर्गत आज चाहिँ वैवाहिक कार्यक्रम रहेको छ र बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिड लागिरहेको छ। नेपाल भारत मात्रै होइन, तेस्रो देशका पनि निकै सङ्ख्यामा भक्तजनहरू जनकपुर आएका छन्। उहाँ हुनुहुन्छ जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव। महन्तजी, यो विवाह पञ्चमीमा के के हुन्छ?
यो विवाह पञ्चमी 7 दिवसीय महोत्सव मनाइने यहाँ चलन छ। अनि यो 7 दिवसीयमा प्रथम दिनमा चाहिँ नगर दर्शन हुन्छ, अर्को दिनमा दोस्रो दिनमा पुष्पवाटिका लीला हुन्छ, तेस्रो दिनमा चाहिँ धनुष जग हुन्छ, चौथो दिनमा त्यो तिलक उत्सव हुन्छ, अनि पाँचौँ दिनमा गएर यो मटकोरा हुन्छ, अनि छठौँ दिनमा गएर विवाह उत्सव हुन्छ, अनि सातौँ दिनमा राम कलेवा जस्तो कार्यक्रम हुन्छ यहाँ।
अहिले तपाईँ हेरिराख्नु भएको छ कि लाखौँ लाख श्रद्धालु भक्तजन जनकपुर चाहिँ यो विवाह महोत्सव हेर्नलाई आइसकेको छ। जयन्तीहरू सजिरहेछन्, चारैतिर एउटा विवाहको उत्साह उमङ्ग माहौल छन्। जनकपुरको स्थानीयहरूको सक्रियता तयारी हामीहरू यो कार्यक्रम सफल गर्नमा सफलता प्राप्त गर्छौँ र भव्य सभ्य ढङ्गले हामी आजको महोत्सवको स्वयंवर क्षणमा प्रवेश गरेको छ।
यसले धार्मिक पर्यटनमा चाहिँ ठुलो टेवा पुर्याएको छ नेपालमा।
विवाह पञ्चमीका कारण जनकपुरको पर्यटन क्षेत्रको विकास चाहिँ निकै भइरहेको छ। टाढा टाढाबाट व्यक्तिहरू जनकपुर आउँछन् र यहाँ चाहिँ किनमेल गर्ने गर्छन्। यहाँ चाहिँ एक हप्ताभन्दा बढी समय चाहिँ जनकपुरमा बस्ने गरेको देखिएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले देशको राजनीति अलपत्र रूपमा चल्न दिन नसक्ने बताएका छन्। आइतबार पाँच थरको चिवा भन्ज्याङमा मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित यात्राको समापन समारोहलाई सम्बोधन गर्दै उनले संकल्प यात्राले देशको बिग्रदो अवस्थालाई सुधारेर जनतालाई आशावादी बनाउनु पर्नेमा जोड दिएको बताएका हुन्। अध्यक्ष ओलीले जनतामा निराशा फैलाउने काम अहिलेको गठबन्धनले गरेको आरोप समेत लगाए।
राजनीतिक हिसाबले यो यात्रा आजको देशको बिग्रतो अवस्था जो छ र जनतामा जुन निराशा फैलाउने काम अहिलेको गठबन्धनले गरेको छ, त्यसबाट जनतालाई मुक्त गर्न, आशावादिता जगाउन।
अध्यक्ष ओलीले अभियानले देशका जनतामा पुनः जागरणको अवस्था सिर्जना गरेको पनि दावी गरे। उनले देशको राजनीतिलाई सही बाटो र निकास निकाल्नुपर्ने अवस्था रहेको पनि बताए। अध्यक्ष ओलीले अभियान समापनको क्रममा पाँच थरको चिबा भन्ज्याङ स्थित जंगे पिल्लरमा नेपालको राष्ट्रिय झण्डा समेत फहराएका छन्। नेकपा एमाले झुलाघाटबाट सुरु गरेको समृद्धि संकल्प यात्रा पाँच थरको चिवा भन्ज्याङ पुगेर आइतबार सकिएको हो। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको यात्रा 18औं दिनमा चिवा भन्ज्याङ पुगेको हो। अभियानको क्रममा एमाले मध्य पहाडी लोकमार्गले छुने 26वटा जिल्लाहरूमा 30वटा ठूला सभा र 100 भन्दा बढी कार्यक्रम गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कूटनीतिक रूपमा नेपालको उचाइ निकै माथि पुगेको बताएका छन्। आज महोत्तरीको बर्दिवासमा जनता माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै उनले संसारमा कूटनीतिक रूपमा नेपालको उचाइ धेरै माथि पुगेको दावी गरेका हुन्। प्रधानमन्त्री दाहालले कूटनीतिक रूपमा नेपालको उचाइ माथि पुगेको देखेर प्रतिक्रियावादीहरू, दलालहरू र उनका मतियारहरू अत्तालिएको दावी समेत गरे।
भन्ने प्रचार भएको देखेँ मैले। तपाईहरुलाई थाहा छ, मैले आउने बित्तिकै गठबन्धनको बैठक, क्याबिनेट मन्त्री परिषदको बैठकबाट एनसेल सम्बन्धी भएका गतिविधिहरूको समग्र छानबिन गर्नको लागि छानबिन समिति बनाएपछि ती फटाहरू जसले जानी बुझी सरकारले राम्रो काम गरेकोमा जनतालाई भ्रम दिने षड्यन्त्र अन्तर्गत प्रचारबाजी गरेका थिए, तिनीहरूको मुखमा त अहिले बुझो लागेको छ, तर त्यस्ता फटाहरूले जानीबुझी नेपाली जनतालाई भ्रमित पार्ने, विकास र समृद्धिको यात्रालाई, सामाजिक न्यायको यात्रालाई दिग्भ्रमित गर्ने कोसिस गरेका छन्। मलाई विश्वास तपाई महोत्तरीवासी, बर्दिवासवासी, तपाई जनसमुदाय जसले न्याय, सामाजिक न्यायको निम्ति र समानताको निम्ति सङ्घर्ष।
प्रधानमन्त्री दाहालले आफूले भारत, चीन, अमेरिका लगायत देशको सफल भ्रमण गरेको र त्यसले नेपाललाई चिनाएको उल्लेख गरे। उनले भूमि ऐन संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि जनाए। भूमिहीनहरूको समस्या समाधान हुने उनको भनाइ थियो। त्यस्तै प्रधानमन्त्री दाहालले वन ऐनलाई पनि संशोधन गरेर अगाडि बढ्ने जानकारी दिए। सरकारले उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड रुपैयाँ तत्काल भुक्तानी दिने निर्णय गरेको छ। आज दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा बसेको बैठकले उखु किसानहरूको बाँकी भुक्तानी तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री दाहालले कृषि क्षेत्र र किसानहरूलाई प्राथमिकतामा राखेर उत्पादनमुखी नीति, योजना र कार्यक्रम बनाउन एवं कार्यान्वयनमा तत्परता देखाउन मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ मन्त्रालय, कृषि मन्त्रालय र उद्योग मन्त्रालयका सचिवहरू लगायत उपस्थित थिए। गत वर्ष बेचेको उखुको अनुदान रकम र यस वर्षको उखुको मूल्य तत्काल कायम गर्नुपर्ने माग गर्दै देशभरका किसानहरूले आन्दोलन थालेपछि सरकारले रकम भुक्तानी दिने निर्णय गरेको हो। यस सिजनको लागि उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ कायम हुनुपर्ने किसानको माग थियो। यस्तै गत वर्ष सरकारले दिनुपर्ने 70 रुपैयाँ अनुदान रकममध्ये अहिलेसम्म 21 रुपैयाँ मात्रै प्राप्त भएकाले बाँकी 49 रुपैयाँ यथाशीघ्र भुक्तानी गर्न पनि उनीहरूले माग गरेका थिए। चिनीको बढ्दो मूल्य र उखुको उत्पादन लागतलाई आधार मानेर यस सिजनका लागि उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ पाउनुपर्ने नेपाल उखु उत्पादक महासंघको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्नु असंवैधानिक होइन भन्ने कुरा स्थापित गराउन सफल भएको दावी गरेका छन्। आजबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समितिको बैठकको उद्घाटन गर्दै उनले नेपालमा राजा सहितको प्रजातन्त्रको कुरा गर्नु, हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयताको खारेजीको माग राख्नु असंवैधानिक होइन भन्ने कुरा आफ्नो पार्टीले स्थापित गराएको बताएका हुन्।
गएका निर्वाचनहरूमा
अध्यक्ष लिङ्गदेनले विगतमा निर्वाचनमा अपेक्षा अनुसार परिणाम हात नपारे पनि आफ्नो पार्टीले अग्रगमनको बाटो तय गर्दै अघि बढेको बताए।
नेपालमा राजासहितको प्रजातन्त्रको कुरा गर्नु, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा गर्नु, सङ्घीयताको खारेजीको कुरा गर्नु र त्यो उद्देश्य राखेर पार्टी स्थापना गर्नु र त्यो उद्देश्य अनुरूपको विधान निर्माण गर्नु अब असंवैधानिक होइन भन्ने कुरा हामी स्थापित गर्न सफल भएका छौँ।
अध्यक्ष लिङ्गदेनले निर्वाचन आयोगसँग कडा प्रतिवाद गरेपछि पार्टीको विधानमा पनि राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको पार्टीको मागलाई स्थापित गराउन सफलता हात पारेको पनि बताए।
गएका निर्वाचनहरूमा फेरि पनि
निर्वाचनले पार्टीलाई नेपाली राजनीतिमा उपेक्षा गर्न नमिल्ने शक्तिको रूपमा स्थापित गराउने काम समेत भएको उनको भनाइ थियो। राप्रपाको बैठक आगामी पुस 3 गतेसम्म जारी रहनेछ। बैठकमा अध्यक्ष लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको रणनीति र भावी कार्यदिशा सम्बन्धमा छलफलको एजेन्डा पेश गरेका छन्। बैठकमा महासचिवले सांगठनिक प्रतिवेदन तथा कोषाध्यक्षले आर्थिक प्रतिवेदन पेश गर्दैछन् भने भूगोल केन्द्रित कार्यक्रमको समीक्षा र समूहगत छलफलबाट केन्द्रीय समितिले भावी कार्यक्रम र एजेन्डा तय गर्नेछ।
गएका निर्वाचनहरूमा फेरि पनि।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब सरकारको कामकाजको समीक्षा गर्ने बेला आएको बताएका छन्। नेपाल प्रेस युनियन बागलुङले आज बागलुङमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारको गतिविधि समीक्षा गर्ने समय नजिक आएको बताएका हुन्।
कुनै पनि देशमा भ्रष्टाचार नियन्त्रण गर्न सबभन्दा पहिला के
महामन्त्री शर्माले फागुनमा महासमिति हुने समयसम्म सरकारले गति देखाउन सकेन भने देशैभरिबाट आएका प्रतिनिधिले पार्टीको मात्र नभई सरकारको पनि समीक्षा गर्ने दावी गरे।
तपाईँहरूलाई मैले दुई तीनवटा कानुनको नाम र त्यसलाई जारी गरेको वर्ष पनि बताइदिएको छु। यो बताइसकेपछि तपाईँहरूले आफै सर्च गरेर के गर्न सक्नुहुन्छ। आज मैले यो भनेको त तपाईँले एकछिनमा गुगलमा सर्च गरेर को प्रधान, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, काङ्ग्रेस र एमाले दुइटै, गिरिजाप्रसाद गएपछि प्रचण्ड प्रधानमन्त्री, काङ्ग्रेस बाहिर एमाले दुई, काङ्ग्रेस एक, यसरी गर्दै जानुभयो भने ठ्याक्कै निक्लिहाल्छ। त्यस कारणले हामी सरकारमा पनि आलैपालो बस्ने अनि एउटाले अर्कोलाई दोष लाउने भन्दा यो जे पोखरा या अन्य एयरपोर्टहरू या अन्य भाइबल भएन भनेर भनिएका परियोजना अथवा अर्थतन्त्रको राम्रा कुरा श्रेय लिउँ, जे कमजोरी छ यसलाई पनि बाँड्नुपर्छ।
महामन्त्री शर्माले अहिले नै सरकार परिवर्तन गर्ने पक्षमा सरकार नभए पनि सरकारले कामलाई गति दिनुपर्नेमा जोड दिए।
कसैले सूचीबाट हटाइयोस् भनेर भन्नुभयो र कार्य सम्पादन समितिले हटायो, त्यस अनुसार उम्मेदवार उहाँहरू नै हुनुहुने भयो भन्ने चाहिँ उम्मेदवार त्यसमध्येबाट पनि कोही न कोही पर्न सक्नुहुन्छ, तर अब समानुपातिकमा पनि उहाँ नै अनि प्रत्यक्षमा पनि उहाँ नै, राष्ट्रिय सभामा पनि उहाँ नै भनेर भन्ने कुराको बारेमा चाहिँ जुन प्रश्नहरू उठिरहेको छन् त्यो प्रश्नलाई हामीले पनि आत्मसात गरिरहेका छौँ र त्यो चाहिँ तत्त नेताहरूले पनि आत्मसात।
उनले अहिले निर्वाचनको बारेमा सोध्ने समय नभएको उल्लेख गरे। 2084 को चुनावमा के गर्ने भन्ने विषय त्यति बेला नै गर्ने भन्दै राष्ट्रिय सभामा भने अहिलेकै गठबन्धनले निरन्तरता पाउने महामन्त्री शर्माको भनाइ थियो। कंग्रेसका केही नेताले राष्ट्रिय सभा सदस्यको लागि समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिए पनि टिकट पाउने निश्चित नभएको उनको जिकिर थियो। एउटा छिमेकीसँग विमानस्थल बनाउने ऋण लिँदै गर्दा अर्को छिमेकीसँग आकाश प्रयोग गर्ने विषय सल्लाह नगर्दा विमानस्थल चल्न नसकेको भन्दै महामन्त्री शर्माले चिन्ता प्रकट गरे।
तपाईँहरूलाई मैले दुई तीनवटा कानुनको नाम र त्यसलाई जारी गरेको वर्ष पनि बताइदिएको छु। यो बताइसकेपछि तपाईँहरूले आफै सर्च गरेर के निकाल्न सक्नुहुन्छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि दर्ता भएका 12वटा राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्दै क्रम निर्धारण गरेको छ। दर्ता भएका दलहरूको लागि 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार एमालेको सूर्य चिन्ह पहिलो नम्बरमा परेको छ भने त्यसपछि कंग्रेसको रुख दोस्रो, माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हत्यौडा तेस्रो र चौथोमा राप्रपाको हलो चिन्ह परेका छन्। त्यस्तै त्यसपछि क्रमशः जसपाको ढल्केको छाता, जनमत पार्टीको लाउड स्पिकर, नेकपा एकीकृत समाजवादीको कलम, नागरिक उन्मुक्ति पार्टीको पिँध भएको ढकिया, लोसपाको साइकल, नेमकिपाको मादल, जनमोर्चाको गिलास र नेपाल समाजवादी पार्टीको खुलेको एक आँखा रहेका छन्। दललाई चुनाव चिन्ह प्रदान गरिसकेपछि पुस 4 गते दर्ताको सूची राजपत्रमा प्रकाशनको लागि पठाइने कार्यतालिका छ। त्यसैगरी पुस 16 गते चुनावको लागि 7वटा प्रदेशको राजधानीमा निर्वाचन अधिकृत नियुक्ति र कार्यालय स्थापना हुनेछ। आगामी फागुन 20 गते एमालेका 9, कंग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 जना गरी 20 सांसदको पदावधि सकिँदैछ। ती पदमा माघ 11 गते निर्वाचन हुँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बिना तयारीका आयोजनाहरू ठेक्का प्रक्रिया सरकारले अगाडि नबढाउने बताएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति बैठकमा उनले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा आयोजनाहरू समयमा नै सम्पन्न नहुने तथा सरकारलाई बढी भार पर्ने गरेको भन्दै मन्त्रालयले आगामी दिनमा बिना तयारीका आयोजनाहरू ठेक्का प्रक्रिया अगाडि नबढाउने जानकारी दिएका हुन्। मन्त्री ज्वालाले विगतका सरकारले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा वर्तमान सरकारले पुरानै आयोजनाहरूको भार बोक्न बाध्य रहेको आरोप लगाए।
पहिले नै सबै कुराको तयारी गरेर पो चाहिँ निर्माणको कामलाई अगाडि बढाउनुपर्छ। स्वाभाविक रूपमा चाहिँ आयोजनाहरू पूर्व तयारी, यो चाहिँ कतिपय चाहिँ पुरानो भार बोक्न परेको छ हामीले। आयोजनाहरूको तयारी बिना टेन्डर गरिदिने, राइट अफ वे क्लियर नभएरै टेन्डर गरिदिने, अनि त्यो पछि चाहिँ समस्याहरू आउने र आयोजनाको अवधि लम्बिने, यो चाहिँ समस्या छ। त्यो यो हिजोदेखिको समस्या हो। तर अहिले हामीले चाहिँ बिना तयारीका, बिना पूर्व तयारीका आयोजनाहरू हामी टेन्डर प्रक्रियामा लैजाँदैनौँ।
मन्त्री ज्वालाले आयोजनाहरूको तयारी बिना टेन्डरपछि समस्या आउने र आयोजनाहरूको समय लामो हुने गरेको भन्दै बिना पूर्व तयारीका आयोजनाहरू टेन्डर प्रक्रियामा नै नलैजाने जिकिर गरे। बहुवर्षीय ठेक्का मापदण्ड अनुसार आयोजनाहरूको ठेक्का लाग्न EIA, IAE र DPR पूरा हुन आवश्यक रहेको उनको भनाइ थियो। ठेक्का तोड्दा पनि नयाँ ठेक्का प्रक्रियामा जानुपर्ने र समय धेरै लाग्ने भएकाले केही आयोजनाहरूमा ठेक्का तोड्न नसकिएको मन्त्री ज्वालाले जानकारी दिए। आयोजनाहरूको रकमान्तर, भुक्तानी र समन्वयको समस्याबाट भौतिक पूर्वाधार मन्त्रालय पीडित रहेको उनले बताए। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले आवश्यकता अनुसार मन्त्रीमण्डल परिवर्तन गर्न सकिने बताएकी छिन्। आइतबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री शर्माले अहिले सत्ता गठबन्धन र सरकारमा मन्त्री फेरबदलको कुनै चर्चा नरहेको स्पष्ट पारेकी हुन्। उनले सरकार आफ्नो उद्देश्यमा अविचलित रहेको पनि बताइन्।
नयाँ उत्खनन गरेर नयाँ सिर्जना गरेर काम गरे भन्दा पनि हाम्रो नियम कानुनभन्दा बाहिरबाट करछलीका रूपमा, एउटा गर्न नहुने कामका रूपमा, तस्करीका रूपमा सुनहरू आए, हाम्रो राज्यको निकायले पक्रियो, ल्यायो, दण्ड गर्यो, जरिवाना गर्यो, त्यो अनुसन्धान गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर सधैँभरि त्यस्तो भइराख्दैन। सरकारले नियमित काम पनि गर्छ र मूल कुरा सरकार आफ्नो नीतिमा, सरकार आफ्नो उद्देश्यमा विचलित छ कि छैन भन्ने कुरा हो। सरकार अविचलित रूपमा आफ्नो उद्देश्यमा केन्द्रित छ।
मङ्सिर 28 गते बसेको मन्त्री परिषदको बैठकले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गरेको छ।
संस्कृति तथा मन्त्रालयबाट समाधान सकेको जानकारी गराउँछु।
सरकारले क्यानेडियन स्वयंसेवक परिचालन सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने, फिनल्यान्डमा हेलसिन्कीमा आयोजना हुने इन्टु साइट 2को 22औं वार्षिक बैठक तथा तालिममा सहभागी हुन उपमहालेखा परीक्षक पदमराज पौडेललाई उपस्थित हुन स्वीकृति दिने, हुन्सा खोला जलविद्युत आयोजनाको लागि ताप्लेजुङ जिल्लाको फताङलुङ गाउँपालिका स्थित करिब 329 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने, पूर्व पश्चिम विद्युतीय ल्यान्डमार्कको नेजगढ बर्दिवास खण्डमा पर्ने घर, टहरा तथा जग्गाहरूको मुआवजा राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने, नेपाली सेनाका उपरथी अशोकराज सेक्तेललाई रथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने, नेपाली सेनाका सहायक रथी सन्तोष बल्लभ पौडेललाई उपरथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने निर्णय पनि गरेको छ।
धन्यवाद। संस्कृति तथा पर्यटन मन्त्रालयबाट समाधान सकेको जानकारी गराउँछु। धन्यवाद।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय मानवाधिकार आयोगले रुस युक्रेन युद्धमा परेका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। आज विज्ञप्ति जारी गरेर आयोगले रुस युक्रेन युद्धमा परेका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई निर्देशन दिएको हो। आयोगले नेपाली नागरिक जहाँ र जुनसुकै अवस्थामा रहे पनि उनीहरूको मानव अधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुने जनाएको हो। आयोगले रुस र युक्रेनबीच जारी युद्धको क्रममा विभिन्न गैरकानूनी बाटो प्रयोग गरी नेपाली त्यहाँको सेनामा भर्ना भएकोतर्फ सरकारको ध्यानाकर्षण गराएको छ। युद्धमा परी मृत्यु भएकाहरूको शव स्वदेशमा ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन घाइतेहरूको उपचारको लागि प्रभावकारी पहल गर्न पनि आयोगले भनेको छ। त्यस्तै स्वदेश फर्कन चाहने नेपालीहरूलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्कने व्यवस्था मिलाउन, मृतकका परिवार र घाइतेलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा भविष्यमा यस प्रकारको गैरकानूनी बाटोबाट वैदेशिक रोजगारीमा जाने स्थितिको अन्त्य गरी नागरिकको जीवधनको सुरक्षा गर्न पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। भ्रमण भिजामा विदेश जान लागेका 1500 भन्दा बढी युवाको कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा संगठित रूपमा यसरी नक्कली कागजात बनाई मानिसलाई भ्रमण भिजामा विदेश पठाउने गरेको पाइएको छ। यसरी मिलेमतोमा विदेशीएका अधिकांश त्यहाँ घुम्नको लागि नभई कामको लागि जाने गरेको प्रहरी अनुसन्धानमा देखिएको हो। शंकास्पद कागजात सहित गएको असोजदेखि नै प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा 1512 जनाका कागजात अध्ययन गर्दा त्यसमध्ये 246 कागजात प्रमाणपत्र, श्रम नाता प्रमाणित, प्रहरी रिपोर्ट र बैंक विवरण लगायतका कागजात नक्कली देखिएको पाइएको कार्यालयले जनाएको छ। कागजात बनाउने व्यक्तिको पहिचान गर्ने र नक्कली कागजातको आधारमा के कसरी विदेश पठाइने रहेछ भन्ने विषयमा गहिरो अनुसन्धान गर्दा सबै मिलेमतोमा काम हुने गरेको प्रहरीको भनाइ छ। अनुसन्धानको क्रममा सरकारी कर्मचारी सहित एजेन्ट, ट्राभल कन्सल्टेन्सी, ट्राभल एजेन्सीहरूले एयरलाइन्सलाई प्रति व्यक्ति 10 देखि 15 हजार र अध्यागमनका कर्मचारीलाई प्रति व्यक्ति 40 देखि 55 हजार दिएर मिलेमतोमा मिलाई पठाउने देखिएको छ। सोही आधारमा मिलेमतोमा संलग्न एजेन्ट, ट्राभल्स, एयरलाइन्स र अध्यागमनका कर्मचारी सहित 35 जना भन्दा बढीलाई पक्राउ गरी संगठित अपराध लिखित सम्बन्धी कसुरमा प्रहरीले कारबाही अघि बढाएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समाचारमा केन्द्रित भएर मात्रै अब प्रिन्टेड मिडियाहरू सञ्चालन हुन नसक्ने बताएकी छिन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले समाचारमा आधारित भएर छापा माध्यम सञ्चालन हुन नसक्ने भएकाले अबको दिनमा छापा माध्यमले विशेष विषयवस्तु केन्द्रित सामग्री पस्कनु आवश्यक रहेको बताएकी हुन्। मन्त्री शर्माले सूचना तथा प्रविधिमा आएको परिवर्तन हेरेर त्यसै अनुसार अघि बढ्न जरुरी रहेको समेत उल्लेख गरिन्।
डिजिटल प्लेटफर्ममा जाने कुरा त अनिवार्य जस्तै बनिसक्यो। हामीले राइजिङ नेपाललाई डिजिटल प्लेटफर्ममा लैजानुपर्छ भनिरहनुपर्छ भन्ने विषय नै होइन। यो त सबै प्रिन्टेड मिडियाको लागि यो अनिवार्य विषय नै भइसक्यो। त्यसकारण त्यतातिर सोच्नुपर्छ, त्यो पहिलो कुरा हो। र दोस्रो कुरा के लाग्छ भने हामीलाई अहिलेका समसामयिक विषयवस्तुहरू, आवश्यकताहरू, हामीले जनतालाई अगाडि लैजानुपर्ने कुराहरू, उनीहरूलाई अवेर गर्नुपर्ने कुराहरू थुप्रै कुराहरू छन्। ती कुराहरूलाई राम्रोसँग कभर गर्न हामीले सक्नुपर्छ जस्तो मलाई लाग्छ।
मन्त्री शर्माले सूचना जनता समक्ष लैजाने एउटा बाटो भए पनि जनताको कुराहरू र गुनासाहरू सरकारसम्म पुर्याउने काम पनि सञ्चार माध्यमको भएको उल्लेख गरिन्।
गर्दैछौँ। त्यसका लागि सर्वप्रथम म मन्तव्यका लागि यहाँ निम्त्याउन चाहन्छु। एउटा भनाइ छ, you don't see the picture when you are in the Rising Nepal रिसोर्सहरू पढ्नका लागि, सूचना प्राप्त गर्नका लागि राइजिङ नेपाल,
कार्यक्रममा गोर्खापत्र संस्थानका अध्यक्ष विष्णु Subedi र गोर्खापत्र संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीले पुरानो ढाँचालाई छोडेर अब प्रविधिसँग नयाँ ढाँचाको विकास गर्न जरुरी रहेको बताए।
हाम्रो राइजिङ नेपालको कन्टेन्ट, हाम्रो यसको फिजिकल प्रकाशनको चाहिँ स्वरूप बदल्नुपर्ने अवस्था छ। यसको डिजाइन लेआउट हामीले चेन्ज गरिसकेका छौँ, तर कन्टेन्टमा हामीले अझै पनि काम गर्न बाँकी छ। त्यो प्रयास हामीले गरिरहेका छौँ।
हामीलाई चुनौती छ, यसै पनि छापा माध्यमलाई चुनौती छ भन्ने खालको अहिलेको प्रविधिको कारणले गर्दा र मिडियाको जुन खालको विकास भइरहेछ तीव्रोत्तर, खास गरी डिजिटल प्लेटफर्महरूको, त्यसका कारणले छापा माध्यमहरूलाई, ब्रोडसिट पेपरहरूलाई समस्या छ र सङ्कट चुनौती छ। हामीले भविष्यलाई हेरेर के अरे अगाडि बढ्न सकेनौँ र हाम्रा के अरे योजनाहरू त्यसरी बनाउन सकेनौँ भने भोलिका दिनमा थप समस्या हुने निश्चित छ।
र त्यसै गरी सामान्य यहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न
कार्यक्रममा सहभागीहरूले समाचारको लागि 24 घण्टा किन कुर्नु भन्ने कुरा नै अहिलेको चुनौती रहेको बताए। सञ्चार माध्यमहरूले नागरिकका आवाज पहिलो भन्ने कुरा प्राथमिकतामा राखेर अघि बढ्न जरुरी रहेको उनीहरूको भनाइ थियो।
गर्दैछौँ। त्यसका लागि सर्वप्रथम म मन्तव्य
छैटौं राष्ट्रिय झण्डा दिवस आज मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा आज काठमाडौँको बसन्तपुरबाट र्याली निकालेको थियो। 2019 साल पुस 1 गते संयुक्त राष्ट्रसङ्घमा नेपालको झण्डालाई अङ्गीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा यो दिवस मनाउन थालिएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले जनाएको छ।
12वटा सूर्यमा कोण भएको जसले 12वटा महिना 12वटा राशिलाई प्रतिनिधित्व गर्छ भने पछाडि हाम्रो देशको झन्डाले चन्द्रमाले तपाईँको 16वटा कलामध्ये 8वटा कला अर्धचन्द्रमामा राखिएको छ, जसको एउटा उदाहरण भनेको चाहिँ यो ज्योतिषीय पद्धति अनुसार परिणाम अनुसार पनि यसको मेल खान्छ। दलको झन्डालाई पहिलो प्राथमिकतामा राख्ने, तर देशको झन्डालाई तपाईँ चाहिँ प्राथमिकता नराख्ने, कोही जलाएका छन्, कोही च्यातेका छन्, कोही पुरानो धुजा धुजा हुन्जेलसम्म प्रयोग गरेका छन्। त्यो चिजलाई चाहिँ कम्तीमा पनि नेपालीलाई आफ्नो झन्डाको महत्त्व हेर्नुहोस्।
झण्डाको पहिचानलाई उजागर गर्नको लागि यो अभियान सुरु गरेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवस, राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ। सरकारको स्पष्ट नीतिको अभावमा व्यावसायिक रूपमा पशुपालन व्यवसायमा लागेका किसानहरू निराश हुन थालेका छन्। रूपन्देहीका किसानहरू राज्यको स्पष्ट कृषि नीति नहुँदा पशुपालन व्यवसाय सङ्कटमा परेको बताउँछन्।
रूपन्देहीमा व्यावसायिक रूपमा गाई भैँसी पालेर दुग्ध व्यवसायबाट राम्रो आम्दानी लिने योजनामा रहेका पशुपालक किसानहरू बजार र मूल्यको समस्याले सङ्कटमा पर्दै आएको बताइन्छ। Lumbini agro product and research centre गाई फार्म तिलोत्तमामा पहिले करिब 700 गाई रहेकोमा हाल 300 मात्र गाई बाँकी छन्। राज्यले किसान मैत्री नीति ल्याउन नसकेका कारण उत्पादन बढाउन भन्दा घटाउनतिर लागेको सञ्चालकको भनाइ छ।
सबै किसानहरू, चाहे यो दुग्ध उत्पादक मात्रै होइन, माछा मासु फलफुल सबै उसमा चाहिँ लागेका किसानहरूलाई चाहिँ यो समस्या छ र उनीहरू चाहिँ आफ्नो उत्पादनलाई बढाउनेतिर भन्दा पनि कम गर्नेतिर, घटाउनेतिर गएको छ। होइन, कुनै नीति पनि मैत्री छैन यो देशमा चाहिँ। कुनै पनि काम, मैले गाई पालेको छु, कृषि गरेको छु, त्यो मात्रै होइन कि जसले जे गरेको छ त्यसैलाई अवरोध गर्ने किसिमको चाहिँ नीति छ, नीति ल्याइदिन्छ।
लुम्बिनी एग्रो प्रोडक्ट गाई फार्ममा दुध दुहुनका लागि आधुनिक मेसिनको प्रयोग गरिएको छ। हाल 32वटा गाईलाई एकै ठाउँमा राखेर मेसिनबाट दुध दुहुने व्यवस्था रहेको छ।
हाम्रो गाई छुट्टा छुट्टै पाखमा छन्। तपाईँको ब्याउने छुट्टै छ, दुहुने छुट्टै छ, बाछी छुट्टै छ, 3 महिनाभन्दा माथिको छुट्टै छ, दुध खाने बाछी छुट्टै छ। दुहुने गाई चाहिँ यतातिर छन् यो पाखमा। तपाईँको लगभग करिब करिब 100वटा जति गाई छन् दुध दुहुने। एक लटमा 30देखि 32वटा गाई दुहिन्छ।
5 वर्ष अगाडि 4 बिघा जग्गा भाडामा लिएर 100 भन्दा बढी गाई भैँसी किनेर व्यवसाय सुरु गरेका नयाँ मिलले पशुपालन तथा दुग्ध उत्पादन केन्द्रका सञ्चालक पनि निराश छन्। दाना, घाँस लगायत विभिन्न समस्याका कारण यो पेसा छोड्ने सोचमा रहेको सञ्चालकको भनाइ छ।
दाना एकदम महँगो अनि तपाईँको यो घाँसको बिउहरू पनि महँगो। अब कुनै पनि सङ्घ संस्थाहरू अथवा के अरे कुनै सरकारले, स्थानीय सरकारले, कुनै पनि सरकारले कुनै पनि सहयोग नगरेको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै के अरे लगभग लगभग किसानहरू विस्थापितै हुँदै गइरहेको छ अहिले यो फर्महरू।
केन्द्रमा 100 भन्दा बढी गाई भैँसीको सङ्ख्या घटेर अहिले 30वटामा सीमित भएको छ। कोरोना र लम्पी स्किन महामारीसँगै पशुपालन व्यवसायमा सुस्तता आएको हो। उत्पादन भएको दुग्धजन्य पदार्थको पनि उचित मूल्य नपाउँदा किसान थप निराश छन्।
सरकारको स्पष्ट कृषि मैत्री नीति नहुँदाखेरि दुग्ध व्यवसायमा लागेका किसानहरू पनि निराश हुन थालेका छन्। एभिन्युज खबरका लागि दामोदर खनाल, रूपन्देही।
दाङमा टिप्परको ठक्करबाट ज्यान गुमाएका दुई युवाका आफन्तले न्याय नपाएको भन्दै घोराईको तुलसीपुर चोकमा आज बिहानैदेखि सडकमा टायर बालेर आन्दोलन गरिरहेका छन्। रा 2 प 5589 नम्बरको मोटरसाइकललाई रा 1 क 1307 नम्बरको टिप्परले ठक्कर दिँदा प्युठानको झिमरुकका विशाल जोशी र नौ बहिनीका सागर केसीको मृत्यु भएको विरोधमा स्थानीयले प्रदर्शन गरेका हुन्। मृतकका परिवारलाई उचित क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शनकारीले सडक अवरुद्ध गरेपछि प्रहरीले 15 जनालाई नियन्त्रणमा लिएको छ। टिप्पर व्यवसायी र पीडित पक्षबीच शनिबार दिनभर भएको वार्तामा टिप्पर व्यवसायी समितिले 5-5 लाख बीमा बापतको रकम र क्रिया खर्च बापत 50,000 रुपैयाँ दिने भनेपछि पीडित आक्रोशित भएका हुन्। तुलसीपुरबाट घोराही जाँदै गरेको टिप्परले दुई युवक सवार मोटरसाइकललाई घोराही 10 झारबैरा चोकमा शुक्रबार राति 10 बजेतिर ठक्कर दिएको थियो। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा मृत्यु भएको थियो। टिप्पर चालक रोल्पा रुन्टी गढी 9 का 26 वर्षीय ईश्वर बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतकको शव राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको छ। बागमती प्रदेशको राजधानी हेटौँडालाई काभ्रेको बीपी राजमार्गसँग जोड्ने छोटो दूरीको सडक निर्माण सुरु भएको छ। बीपी राजमार्गको कटुन्जेदेखि खार्पाचोक, लेखपानी, सुँगुरे, बुढाखानी, फोक्सेङटार, गोकुले, तालढुङ्गा हुँदै हेटौँडा जाने प्रादेशिक सडकको प्रदेशका आर्थिक मामिला, भौतिक पूर्वाधार तथा खानेपानी मन्त्रीले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। सडक शिलान्यास गर्दै आर्थिक मामिला मन्त्री बहादुर सिंह लामाले तीन तहका सरकारको योजनामा दोहोरोपना नहुने भन्दै सबैले देखिने, सुनिने र अनुभव गर्ने खालका आयोजनाको लागि प्रदेश सरकारले बजेट उपलब्ध गराएको बताए।
पैसाको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू प्राथमिकता राखेर पनि अब यसलाई प्रमुखताको रूपमा गरेको छ। र अहिले सिद्धि बाबा र ग्रिन तारालाई परेको रहेछ र हामीले 94 करोड 69 लाख चाहिँ हामीले सुनिश्चितता दिएको थियो र टेन्डर चाहिँ 78 करोड 31 लाखमा टेन्डर गरेको थियो।
भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल र ऊर्जा मन्त्री तीर्थ लामाले चन्दा उठाएर सुरु गरिएको सडक निर्माणपछि काभ्रेका दुर्गम भेगका बासिन्दाको सडक सपना पूरा हुने बताए।
म भौतिक मन्त्री सिन्धुपाल्चोकबाट छु, अर्थमन्त्री नुवाकोटबाट हुनुहुन्छ, मुख्यमन्त्री धादिङबाट हुनुहुन्छ, तर बागमती प्रदेश सरकारको सबैभन्दा ठुलो बजेट आज पनि काभ्रेमै छ। त्यसकारणले प्रदेश सरकारले योजनाबद्ध तरिकाले जनसङ्ख्या र भूगोलको आधारमा र आवश्यकताको आधारमा बजेट विनियोजन गर्छ। त्यसकारणले काभ्रेमा ठुलो बजेट परेको, ठुलो जिल्ला, धेरै जनसङ्ख्या र धेरै दुर्गम ठाउँहरू भएको कारणले ठुलो बजेट परेको हो र त्यो बजेट पनि कहाँ छ भने महाभारत आसपासमा छ।
साथीहरूको विशेष पहलमा मिनिमम 3000, त्यसभन्दा माथि 50, 20,000, 10,000, 50,000, 2 लाखसम्म हालेको छ यो बाटो बनाउनको निमित्त। मलाई लाग्छ त्यो ताका हामी 35 लाख रुपियाँ पैसा यो बाटो, यो गाउँका, यो भेगका आदरणीय दिदी बहिनीहरू, दाजुभाइहरू, आदरणीय अग्रजहरूको सबैको पहलमा सङ्कलन गरेर यो बाटोको प्रारम्भ हामीले गरेको थियो।
शिलान्यासमा सहभागी सरोकारवालाहरूले रणनीतिक महत्त्वको सडक चाँडै पूरा हुने प्रतिबद्धता जनाएका थिए। पहिलो चरणमा 15 किलोमिटर सडक स्तरोन्नतिको लागि 51 करोड 44 लाख लागतमा सिद्धबाबा ग्रीन तारा जेबीले ठेक्का सम्झौता गरेको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले वैदेशिक रोजगारीमा गएकाहरूबाट आउने 38 खर्ब रेमिट्यान्स हराइरहेको बताएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा जी फन्डले अहिले केवल 12 खर्ब मात्र नेपालमा रेमिटेन्स आएको देखिएकाले वार्षिक 38 खर्ब रेमिट्यान्स हराइरहेको जानकारी दिएको हो। अदक्ष श्रमिकको तुलनामा दक्ष श्रमिक विदेशिने संख्या 15% बढी बढ्दा 50 खर्बभन्दा बढी हुने रेमिट्यान्स भित्रनुपर्ने भए पनि सरकारी तथ्याङ्कमा त्यो नदेखिएको जी फन्डको भनाइ छ।
श्रमिकहरूको सङ्ख्या बढ्दै जाँदाखेरि पनि फेरि विप्रेषण हामीले रेमिटेन्स आर्जन गर्ने कुरामा चाहिँ त्यसरी बढिरहेको छैन। योतिर हाम्रो यसपालि गम्भीर चासो चाहिँ त्यतातिर छ। श्रमिकहरूको सङ्ख्या विदेशी क्रम बढेको छ अनि स्किल सिपालु श्रमिकहरू विदेशिएका छन्, तर जुन सङ्ख्यामा जुन प्रतिशतमा त्यसरी श्रमिकहरूको सङ्ख्या विदेशमा बढ्दो छ तर रेमिटेन्स त्यो ढङ्गले बढिरहेको छैन र यहाँ कहीँ न कहीँ मिसम्याच भइरहेको छ, गडबडी भइरहेको छ भन्ने हामीलाई लागेको छ। यो वर्ष हामीले यो चिजलाई अलिक हाइलाइट गरिरहेका छौँ।
जी फन्डले आर्थिक वर्ष 2077-78 को तुलनामा 2078-79मा 277% र 2079-80मा 300% भन्दा बढी श्रमिक वैदेशिक रोजगारीमा गएको बताएको छ। आर्थिक वर्ष 2077-78मा 42.24% र आर्थिक वर्ष 2078-79मा 46.32% दक्ष श्रमिक विदेश गएकोमा 2079-80मा 66% दक्ष श्रमिक विदेश गएको बताइएको छ। 2077-78मा 1,66,698 जना विदेशीदा ल्याएको 9 खर्ब 61 अर्ब 5 करोड रेमिट्यान्सको अनुपातमा 2079-80मा वृद्धि भएको विदेशिनीको संख्या 7,71,327बाट नेपालमा रेमिट्यान्स 44 खर्ब 48 अर्ब वार्षिक रूपमा भित्रनुपर्ने दावी जी फन्डको छ।
विदेशमा पैसा पठाउनुको साटो अन्यत्र इन्भेस्ट पो बढाउन थालेको हो कि त्यतातिर पो देखिन्छ।
वैदेशिक रोजगारमा गएर श्रमिकहरूले कमाएको नेपालमा आउनुपर्ने रकम नेपालमा किन आएन भन्ने खोजी हुनुपर्ने जी फन्डले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस।
साताको पहिलो दिन शेयर बजार आज झण्डै 28 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.75 अङ्कले बढेर 2022.35 बिन्दुमा पुगेको हो। आज गएको असार यताकै सबैभन्दा धेरै कारोबार भएको छ। गएको असार 17 गतेपछि आज पहिलो पटक कारोबार रकम 5 अर्ब रुपैयाँ नाघेको हो। आज 1 करोड 71 लाख किता सेयर 5 अर्ब 15 करोड 78 लाख रुपैयाँमा कारोबार भएका हुन्। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रोपावर कम्पनीको 25 करोड 12 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज 10वटा जलविद्युत कम्पनीको सेयर 10%ले बढेर सर्किट लागेको छ। समग्रमा बजार बढेको दिन आज हिमालय लघुवित्तको सेयर सबैभन्दा धेरै झण्डै 7%ले ओह्रालो लागेको छ। सबैभन्दा धेरै हाइड्रोपावर समूहको सेयर 5.5%ले उकालो लागेको छ। आज व्यापार, म्युचुअल फन्ड र बैंकिङ बाहेक अरू सबै समूहको सेयर बढेको छ। वाणिज्य बैंकहरूले आजदेखि निक्षेपको ब्याजदर घटाएका छन्। लगानी योग्य पुँजी थुप्रन थालेपछि बैंकहरूले पुस महिनाको लागि नयाँ ब्याजदर तोकेका हुन्। प्राइम कमर्सियल बैंक बाहेक सबैले एक अङ्कको ब्याजदर कायम गरेका छन्। अब औसत ब्याजदर 8.99% कायम भएको छ। यसअघि औसत ब्याजदर 10.33% थियो। एनआइसी एसिया बैंकले व्यक्तिगत मुद्दतीतर्फको ब्याजदर 8.67%मा झारेको छ। एनएमबीले ब्याजदर 9% कायम गरेको छ भने नबिल बैंकको ब्याजदर 8.6% छ। राष्ट्रिय वाणिज्य बैंकको 8.61%, नेपाल इन्भेस्टमेन्ट मेघा बैंकको 9.5%, ग्लोबल आइएमई बैंकले 8.6% र हिमालयन बैंकले 8.60% ब्याजदर कायम गरेको छ। त्यसैगरी स्ट्यान्डर्ड चार्टर बैंकको ब्याजदर 8.56%, कृषि विकास बैंकको ब्याजदर 9.12%, एभरेस्ट बैंकको 8%, नेपाल एसबीआई बैंकको 9.6%, सिटिजन्सको 9.35%, कुमारीको 9.31% र लक्ष्मी सनराइजको 9% तोकेको छ। सिद्धार्थ बैंकले 9.25% ब्याजदर कायम गरेको छ भने प्राइमले भने 10% तोकेको छ। अर्को बैंक माछापुच्छ्रेको ब्याजदर 9.6% कायम गरिएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सिमेन्ट उत्पादनसँग सम्बन्धित इन्धन लगायतका कुनै पनि कच्चा पदार्थमा मूल्य वृद्धि नहुँदा पनि कार्टेलिङ गरी सिमेन्टको भाव बढाइएको आरोप लगाएको छ। महासंघका महासचिव रोशन दाहालले आज एक विज्ञप्ति जारी गर्दै सीमित सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरी हालै प्रति बोरा 100 भन्दा बढी मूल्य वृद्धि गरेको भन्दै आपत्ति जनाएका हुन्। विज्ञप्तिमा खुला अर्थतन्त्रको नीति विपरीत गरिएको यस किसिमको अव्यवहारिक एवं अवैज्ञानिक मूल्यवृद्धि दण्डनीय अपराध भएको उल्लेख गरिएको छ। विगतमा पनि कार्टेलिङ गरी पटक पटक भएका यस किसिमका मूल्यवृद्धिको कारण अन्तत पूर्वाधार खर्च बढ्न गई नेपाल सरकारका सार्वजनिक निकायहरूलाई नै आर्थिक बोझ थपिएको महासंघले स्मरण गराएको छ। म्याद थप देखिएको जटिलतासँगै हाल निर्माण व्यवसायीहरूको अरबौं भुक्तानी नहुँदा निर्माण उद्योग नै धराशायी भएको स्थितिमा सिमेन्टमा भएको मूल्यवृद्धि अविलम्ब खारेज गरी आम उपभोक्तालाई राहत दिन पनि महासंघले सरकारसँग माग गरेको छ। टीभीएस मोटर कम्पनीले TVS Ronin modern retro motorcycle सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक गरिएको 225 सीसीको आधुनिक रेट्रो मोटरसाइकल स्टाइल, प्रविधि र सवारी अनुभवलाई ध्यानमा राखेर निर्माण गरिएको कम्पनीले जनाएको छ। यो मोटरसाइकल धेरै युवाहरूको रोजाइमा पर्ने विश्वास कम्पनीले लिएको छ। नयाँ टीभीएस रोनिनको लन्च नेपालमा भिपिएस मोटरका लागि महत्त्वपूर्ण माइलस्टोन भएको पनि कम्पनीले जनाएको छ। पूर्व मन्त्री प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले भन्सार नियमावलीबाट 45% पुरस्कारको प्रावधान हटाउन माग गर्दै भन्सार विभाग घेराउ गरेको छ। आम जनता पार्टी निकट आम सम्पर्क मञ्चद्वारा नियमावलीबाट 45% पुरस्कारको व्यवस्था खारेजी गर्नुपर्ने भन्दै काठमाडौँ त्रिपुरेश्वर स्थित विभाग घेराउ गरेको हो। यसअघि नै विभेदकारी व्यवस्था हटाउन ध्यानाकर्षण गराए पनि सुनवाई नभएपछि घेराउ गरिएको पार्टीले जनाएको छ।
यो घेराउ कार्यक्रम अन्तर्गतको हामीले दशैंभन्दा अगाडि 3 दिन पार्टीले गरेको थियो र आजबाट हामीले चाहिँ सबै हाम्रा पार्टीका भातृ सङ्गठनहरूलाई एक एक दिन जिम्मा दिने गरी हामीले यो कार्यक्रम राखेका छौँ। जस अन्तर्गत आज हामी केन्द्रीय आम सम्पर्क मञ्चले आज यहाँ यो घेराउ कार्यक्रम राखेका छौँ हामी गेटमा शान्तिपूर्ण हिसाबले।
यदि भन्सार छली नै नियन्त्रण नै गर्ने हो भने सरकारले त्यो भन्सार छली नियन्त्रण गरे बापतको हाम्रो राजस्वमा जानु पर्थ्यो। त्यसैको लागि हामीले यो पुरस्कार व्यवस्था जुन छ यो कुनै जनताको लागि र देशको लागि घातक हो र यो व्यवस्था खारेज हुनुपर्छ भनेर हामीले यो आन्दोलन गरिरहेका छौँ।
आजपाले गत असोजमा पनि त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ गरेको थियो, तर त्यतिबेला चाडपर्वको कारण आजपाले माग सम्बोधन नहुँदै अर्को निर्णय नहुँदासम्मको लागि सङ्घर्षका कार्यक्रम स्थगित गरेको थियो। सरकारी वेतनभोगी कर्मचारी मार्फत राजस्वमा हुने 45% कमिसन व्यवस्था गलत भएकाले खारेज हुनुपर्ने पार्टीको धारणा छ। पुसको दोस्रो सातादेखि सुरु हुने सातौं बागलुङ महोत्सव हुने भएको छ। बागलुङ उद्योग वाणिज्य संघले पत्रकार सम्मेलन गरी महोत्सव पुस 11 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। महोत्सवलाई गण्डकी प्रदेश स्तरीय पर्यटन, कृषि तथा औद्योगिक व्यापार मेला स्तरमा विकास गर्न लागि आयोजकको भनाइ छ।
बागलुङ उद्योग वाणिज्य सङ्घको मूल आयोजनामा पुस 11 गतेदेखि 21 गतेसम्म सातौँ बागलुङ महोत्सव गण्डकी प्रदेश स्तरीय पर्यटन, कृषि, औद्योगिक तथा व्यापार मेला आयोजना हुँदैछ। यो पुसमा व्यावसायिक गतिविधि कम हुने समयलाई पारेर र व्यावसायिक गतिविधि पनि बढोस् र व्यवसायीहरूमा आएको निराशालाई एउटा ऊर्जा थप्ने हिसाबले यो महोत्सवको आयोजना गरेको छ।
भोलि पर्यटन क्षेत्रहरूको पनि प्रचार गर्न सजिलो हुने र त्यो गर्दै गर्दाखेरि बागलुङको बजारको व्यापारलाई पनि केही प्लस हुने र बाहिरका आन्तरिक तथा बाह्य पर्यटकहरू पनि धेरै मात्रामा चाहिँ प्रवेश भएको हुनाले यसले बागलुङको व्यावसायिक हिसाबले पनि अति नै फाइदाजनक छ।
महोत्सवले पर्यटन प्रवर्धन र स्थानीय उत्पादनलाई बजारीकरण गरी अर्थतन्त्रलाई चलायमान गराउने आशा गरिएको छ। महोत्सवमा 120 भन्दा बढी स्टलहरू मार्फत राष्ट्रिय र स्थानीय वस्तु तथा सेवाको प्रदर्शन गरिने भएको छ। महोत्सवको अवसरमा सर्वाधिक राशिको पुरुष भलिबल प्रतियोगिता, खुला नृत्य, दोहोरी गीत लगायतका प्रतियोगिता समेत हुनेछन्। अबको पालो कृषि खबर। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले उखुको समर्थन मूल्य छिटो तोक्न सरकारसँग माग गरेका छन्। उखु उत्पादकको लागि पकेट क्षेत्र मानिने नवलपरासी जिल्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित चौधरीले कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई लिखित पत्र बुझाउँदै छिटो उखुको समर्थन मूल्य तोक्न आग्रह गरेका हुन्। सरकारले मूल्य तोक्न ढिलाइ गर्दा उखु किसान मर्कामा परेको उनको भनाइ छ। सांसद चौधरीले उखुको समर्थन मूल्य तोक्न ढिलाइ हुँदा उद्योगहरूले उखु खरिद गर्न नपाएको र किसानको उखु बारीमै सुक्ने अवस्था सिर्जना भएको सरकारलाई अवगत गराएका थिए। साथै कतिपय किसानले सरकारले मूल्य नतोक्दा सस्तोमै उखु बेच्न बाध्य भएको गुनासो सांसद चौधरीको छ। सरकारले अघिल्लो वर्ष उखुको न्यूनतम मूल्य प्रति मेट्रिक टन 610 रुपैयाँ तोकेको थियो, जसमा उखु उद्योगले 540 रुपैयाँ र सरकारले अनुदान बापतको 70 रुपैयाँ उपलब्ध गराउने निर्णय भएको थियो। तर सो रकम अधिकांश किसानले पाएका छैनन्। दुग्ध विकास संस्थान डीडीसीले मौजदात रहेको दुग्ध पदार्थको आधारमा सहुलियतपूर्ण ऋण उपलब्ध गराइदिन कृषि तथा पशुपक्षी मन्त्रालयमा निवेदन दिएको छ। दुग्ध पदार्थ अत्याधिक मौजदात रहेको कारण लामो समयदेखि किसानको भुक्तानी गर्न नसकेको डीडीसीले सो भुक्तानीको लागि ऋणको आवश्यकता रहेको भन्दै कृषि मन्त्रालयमा निवेदन दिएको छ। डीडीसीसँग 72 करोड रुपैयाँ बराबरको दुग्ध पदार्थ मौजदात रहेको जानकारी कृषि मन्त्रालयलाई जानकारी गराइएको छ। मौजदात रहेको दुग्ध पदार्थ धरौटी राखेर ऋण उपलब्ध गराइदिन आग्रह गरिएको मन्त्रालयले जनाएको छ। त्यसबापत कम्तीमा 30 करोड रुपैयाँ सहुलियत ऋण उपलब्ध गराइदिन संस्थानले सरकारलाई आग्रह गरेको छ। डीडीसीले मात्र किसानलाई भुक्तानी गर्न 70 करोड रुपैयाँ बाँकी रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। बाजुरामा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। आइतबार साँझ 5 बजेतिर मार्तडीबाट खटमुनातर्फ जाँदै गरेको ट्र्याक्टर बडीमालीका दुई भौनेरा नजिकै दुर्घटना भएको हो। दुर्घटनामा परेर भौमुलका हिक्मत रोकाया, देवराज जोशी, चन्द्रा दानी र किट्टी रोकाएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। एनसेलको 80% सेयर खरिद बिक्रीको विवादका विषयमा सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट आज पनि स्थगित सूचीमा परेको छ। अमरेशकै कानून व्यवसायका तर्फबाट रिट स्थगित भएको हो। मङ्सिर 22मा स्वतन्त्र सांसद सिंहले सर्वोच्चमा दायर गरेको रिट यसअघि 5 पटक स्थगितको सूचीमा परेको थियो। 3 महिना अघि रुसी सेनामा भर्ना भएका कैलालीको टिकापुर नगरपालिका 1 दुर्गानगरका 36 वर्षीय भरत शाहको मृत्यु भएको पुष्टि भएको छ। परिवारले नोभेम्बर 26 तारिकमा उनको मृत्यु भएको खबर पाएपछि कुशको शव बनाएर दौलतपुर घाटमा अन्त्येष्टि गरेको छ। तनहुँको ब्यासमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जना यात्रु घाइते भएका छन्। डुम्रेबाट दमौली आउँदै गरेको ना 2 ख 1459 नम्बरको बस ब्यास नगरपालिका 12 कमलबारीमा दुर्घटना भएको हो। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। पूर्व मन्त्री गोपाल किराँती लगायतका नेताहरूको रिहाईको माग गर्दै सडक बन्दमा उत्रिएका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेलको किराँत चोकमा सवारी आवागमनमा अवरोध गर्नेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्रदेश पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति खोटाङका संयोजक युक्सन किराँत लगायत छन्। अबको पालो एबी न्युज एट मौसम। गत 24 घण्टामा लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।